गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै दुर्गा प्रसाईंले दिए सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता, आइतबारलाई पेशी तोकियो। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा अरबौं रकम बराबरको लगानी गरेको सामाजिक सञ्जाल मार्फत भ्रमपूर्ण आरोप लगाएपछि साइबर अपराधको अभियोगमा पक्राउ परेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईंले आफूलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका छन्। विवादित मेडिकल व्यवसायी प्रसाईंले आफ्ना कानुन व्यवसाय मार्फत सर्वोच्च अदालतमा शुक्रबार बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएको र आइतबारका लागि पेशी तोकिएको सर्वोच्च प्रशासनले जनाएको छ। प्रधानमन्त्री ओलीमाथि भ्रमपूर्ण आरोप लगाएपछि गएको मङ्सिर 4 गते आफ्नै निवासबाट पक्राउ परेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नियन्त्रणमा रहेका प्रसाईंलाई विद्युतीय कारोबार ऐनमा जिल्ला अदालत काठमाडौँबाट अनुमति लिएर अनुसन्धान गर्नुका साथै सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा समेत अनुसन्धान अगाडि बढाउने तयारी गरेपछि प्रसाईं सर्वोच्चको शरणमा पुगेका हुन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक समेत रहेका प्रसाईं पक्राउ परे लगत्तै उनका समर्थकहरूले भने निशर्त रिहाईको माग गर्दै सडक प्रदर्शन गर्दै आएका छन्। सामाजिक सञ्जाल मार्फत भ्रम फैलाएको आरोपमा पक्राउ परेका प्रसाईं सर्वोच्च अदालतबाट रिहा हुने सम्भावना कतिको देख्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।